छोराछोरी भएका छोराछोरी पनि अन्त काममा गोठालो बसेका छन्।
न सुत्न छ। यस्तै रहेछ झोलो जिन्दगी। ठिकै रहेछ।
नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। तलपट्टि एउटा खोला छ, वरिपरि ठुलो जङ्गल छ, जङ्गलको बीचमा खेत छ, खेतको बीचमा एउटा गोठ छ, गोठमा 8 जनाको परिवार छ। वरिपरि बार्ने केही पनि छैन, माथिबाट टिन मात्रै छ। एक महिना अगाडि उहाँको घर पनि भत्कियो। भएका 6 जना सन्तानमध्ये 4 जना छोरीहरू गाउँलेकोमा गोठालो बस्छन्, उतै काम गर्छन्, उतै सुत्छन्। एकजना छोरा 3 वर्ष अगाडि काठमाडौँ पैसा कमाउन गएका छन्। गत 1 वर्ष अगाडि बाबा घर बनाउने पैसा पठाउँछु भनेर फोन गरेको थियो, त्यसपछि फोन गरेको छैन। बुबा भक्कानिनुहुन्छ।
एकचोटि घर बनाउन लिएर आउँछु बाबा भनेको एकचोटि फोनमा, त्यहाँदेखि फोनै गरेको छैन।
ए अँ,
दर्शकवृन्द, आज हामी गुल्मी जिल्लाको सीमाघाट भन्ने ठाउँमा छौँ, जहाँ 41 वर्षीय कृष्ण बहादुर परियारको एउटा दर्दनाक भिडियो प्रस्तुत गर्नको लागि आज हामी यो ठाउँमा आएका छौँ। हेर्नुहोस् यो कुराकानी।
फेरि कहाँ बेलुकी कहाँ जाने, त्यही 500 रुपियाँ ल्याउने, त्यही चामल ल्याउने, एक छाक खाने, भोलि बिहान त्यही कम्मर कसेर बस्ने। अब यिनी झ्याउ झ्याउती गर्छन्, कहाँ जाउँ अब। धनी त हाँसेर खुसी छ, गरिब रोएर बसेछ भन्ने हुन्छ। मेरो नाम कृष्णबहादुर
कृष्णबहादुर के
दर्जी।
दर्जी। अनि कति भयो हजुर यहाँ बस्नु लागेको?
अहिले यहाँ बस्नु लागेको मेरो अहिले असारबाट 14 होला।
14 वर्ष।
हजुर,
अनि हजुरको पहिलाको बास चाहिँ कहाँ थियो, कहाँबाट आउनुभएको यहाँ?
म टाढीबाट आएको, टाढीबाट गुल्मीबाट जो आएको।
गुल्मीबाटै हो? हजुर।
अब धेरै अब के अरे भयो, गाउँभरि जताततै बसियो, रुचाएन। धेरै छोराछोरी भएकाले अब त्यस्तै दुःख देखाए पनि रुचाउने रहन्छन्। भयो केटाकेटीसित जान परिवारसित ठिक छ। यहीँ अब यहीँ एउटा घडेरीमा आगमन, वहीँ तल जान आनन्द हुन्छ। केटाकेटी कोही कसै कहाँ बिठाइ पनि गर्दैनन्, कसै कहीँ केही गर्दैनन् भनेर यहीँ आएर सेउलाले छाएर तिरपालले छाएर बसेको। अब म अब त्यो टाढैतिर गएँ, यसो गाउँ घुम्न भनेर गएँ। एक महिना यहाँ आउँछु भन्दा बुकुरो ढलेछ हेर्नु।
बसको नानी
अब ढलेपछि अब दुःख अब त्यही बुकुराले चाहिँ गरिदिएछ, न बस्ने बास छ न खाने गाछ छ।
त चुइकम त्यहाँ टाँसिन्छ।
यस्तै छ हजुर। अब के गरौँ, यस्ता छन्, सबैले खुसी गरेर बसेछौ। केटाकेटी परिवार राम्रो छ, तिनीहरूलाई त्यही घर बनाएर सरकारले घर बनाइदिन्छ भने त्यही बनाउन भन। अब त्यही दुःख देखाऊ, यसो गरेर सरकारले हेर्ला भनेछ। गाउँपालिकाले टिन दिन्छु भनेछ, भोलितिर अब टिन ल्याउनु जाने भनेको हो। अब त्यो पनि अब त्यस्तै छ। अब यस्तै दुःख गर्नु पऱ्यो। अब के गर्ने, अब दिउँसोभरि काम गर्ने, बेलुकीले परिवार त यही बुढाबुढी मात्रै छन्, यही छोराछोरीहरू छन्, मेरो 6 भाना छन्।
अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू? कति छन् छोराछोरी? 6 भाना। कहाँ छन् त अहिले?
हजुर, अहिले सबै एउटा काठमाडौँतिर छ, अरू गाउँतिर छन्।
बस अरे।
के गर्छन्?
आज बोलाउन पर्ने रहेछ, सबै पौडी खेल्न आएको थिए। अनि आज गाउँतिर चाहिँ अब एक डोको घाँस काट्ने, आफ्नो ज्यान पाल्ने गरेका छन्।
के गर्छन् त गाउँतिर?
अब बाबुआमाले हेर्छन् आएर। बाबा
भन्नाले अरूकोमा काम गर्छन्, पढ्दैनन्?
पढ्दैनन्, दुईटीले मात्रै पढ्छन्, दुईटीले तिनटीले पढ्दैनन्।
किन नै? कति 5 बहिनी छोरी हुन्?
5 बहिनी छोरी एउटा छोरो हो।
अनि अरूले पढ्दैनन्? कति वर्षको भए?
अब जेठी छोरी अहिले 17 आउँछ के अरे।
अरू त्यहाँभन्दा मुनिका हुन्?
अब त्यहाँ पनि अब माइली छोरी पनि अहिले 15 पुगेर 16 लाग्छ।
अँ।
अब साइली छोरी अब यही भदौबाट 14 लाग्छ। काइली छोरी अब 11 हिँडिरहेको छ यो माथि कि त्यसले
अनि यिनले र त्यो काइँलीले मात्रै पढ्छन्, अरूले पढ्दैनन्?
पढ्छन्, दुई भानाले पढ्छन्।
किन स्कुल नपठाउनु भएको त?
गरेका हुन् के अरे, अब 4मा गएँ के अरे, 4बाट अब मैले पढाउन सकिनँ। अब माथि अब ठुल्ठुलो स्कुलमा पढाउन अब फिस कहाँबाट तिर्ने हो, आफूलाई यस्तै दुःख छ है गोरु खानु।
अनि यस्तो घरमा बस्नु भएको छ, गुजारा के गरेर चलाउनु भएको छ त?
अब के गर्ने हो, के गर्ने, त्यही गरेर चलाउनु पर्यो। अब के गर्ने,
अनि यस्तो जङ्गलको बीचमा बस्नु भएको छ, डर लाग्दैन रातिमा?
लाग्दैन हजुर, अब बानी पऱ्यो, केही हुन्न। अब सलक्क अब राति हुने यो गाडी हिँड्छन्, त्यही हुन्छ, त्यही 12 बजीसम्म हो, त्यहाँबाट उता निदाइन्छ, थाहा पाइन्न। अब लाइट छ, बत्ती बालिन्छ, खाने बेलासम्म।
अनि लाइन त रहन्छ घरमा तपाईँको?
लाइनै छैन खै। अब यस्तो अब सरकारले यसो हेरेछ भने त भनेको कुरा
अहिलेसम्म केही गाविस त्यो गाउँपालिकाले नगरपालिकाले केही सहयोग गरेको छ?
गरे छैन हजुर, सब
तपाईँले भन्नुभएको छैन यस्तो केही गर्नुहोस् भनेर, यस्तो छ हाम्रो अप्ठ्यारो छ भनेर?
भनेको कुरा अब सुन्दैनन् कसैले पनि। अब गर्छ खान्छ अनि यो ठुलो हामीभन्दा ठुलो छ भन्छन्। अब आफूले दुःख देखाए पनि दुःख देख्दैनन् हजुर। के गरौँ अब
हजुरले काम गर्नुहुन्छ आफै?
आफै काम गर्ने, दिउँसो काम बेलुकी जाने, त्यही 500 रुपियाँ ल्याउने भने त्यही चामल ल्याउने, एक छाक खाने, भोलि बिहान त्यही कम्मर कसेर बस्ने। अब यिनी झ्याउ झ्याउती गर्छन्, कहाँ जाउँ अब।
के के छ तपाईँको यहाँ अप्ठ्यारोहरू, के के छ व्यथाहरू भन्नुहोस् त।
अप्ठ्यारो त यही हो, यही घरको समस्या हो, अब यही अप्ठ्यारो छ। अब त न त केही समस्या छैन, पानीलाई नजिक छ, कपडा धुनलाई खोलो सही छ, त्यही टोइलेट अलि दुःख छ, टोइलेट र घरलाई अलि दुःख छ, त्यति हो। अब त म त के भन्नु र खै, त्यही हो। अब सरकारले हेर्छ।
छोरो तपाईँको बाबु कहाँ छन्?
अहिले काठमाडौँ छ, होटेलमा छ, काम पठाउन्न, कलमा गर्ने, दसैँ ल्याइदिएर आउँछु, लिएर आउँछु बाबा भन्थ्यो कि अब के गर्छ, आउनलाई के गर्छ।
के गर्दैछन् त? काम गर्दैछन्? पैसा सैसा पठाउँछन्? कति भयो गएको?
अहिले तिन मला, 3 वर्ष
3 महिना कि 3 वर्ष? 3 वर्ष भयो काठमाडौँ गएको, अझै आएको छैन?
हजुर। त्यही पोहोरको दसैँ आएको, त्यहाँदेखि आउँदै आएको छैन।
अनि पैसा त्यत्रो टाइम बसेर अलिकति पैसा कमाएर ल्याउँछन् होला नि।
लिएर एकैचोटि घर बनाउन लिएर आउँछु बाबा भनेको कि एकचोटि फोनमा, त्यहाँदेखि फोनै गरेको छैन।
ए अँ,
फोन पनि फुटालो अरे के अरे, अब के गर्दा पनि अब अर्को किनेछ अरे के अरे भन्ने सुनेको छु कि अब यस्तै छ हजुर।
अहिले पनि कुरा भएको छैन?
यही अब यही छ। अब सबैले चिज झैँ गराउँछन्, अब आफ्नो बुकुरो ढलेछ, अर्का बुकुरो आएर बसिएको छ, यही छ है।
अँ चाहिँ।
अहिले खेतीपाती यो गरेछौँ, अब पानीलाई उ गर्ने हरेक गर्छन्,
अनि तपाईँको जग्गाहरू छ कहीँ?
कहीँ छैन भने जग्गा हुन त मैले त के के गर्थेँ, के के गर्थेँ के मैले त सरकारलाई भनेर उ गरेर चिठी लेखेर भए पनि के गरेर भए पनि मैले त भनिसक्थेँ के अरे आफ्नो जग्गामा।
तपाईँको पुर्ख्यौली जग्गा त होला नि कतै?
अरू जग्गा त अब त्यही घरतिर छ क्या, त्यो पनि छैन। अब आफूले सेनसेना अब सेना हिँड्ने के अरे थाहा पत्तो छैन।
अनि यो कसको जग्गामा बनाउनु भएको थियो?
यो त निन्चुरको
यति जग्गा दिनुभएको छ, यो चाहिँ खेत हेरिदिने भनेर शर्तमा उहाँले दिनु।
त्यही तल त्यही भत्केको कटेर त्यही घडिदिएको। यो त आफैले आफू यहाँ धान ठटाउँदाखेरि आफूले नास्ता पानी ल्याएर राख्ने, आफूहरू बस्न
अनि यो चाहिँ उहाँहरूकै कटेर हो कि तपाईँले बनाउनु भएको?
आफैले बनाउनु हो।
उहाँहरूको हो?
हजुर, हामी त यो बर्खामा बसेको मात्रै, त्यहाँ भत्को बनाएर त्यहाँ सरमलाई अहिलेलाई यो निर्वाह गर भनेर उहाँले दिनु हामी यहाँ बसेको छौँ।
ए तपाईँहरू त बसेको मात्रै हो घर भत्किएर। अब के गर्ने त?
अब के गर्ने, अब दुःख अब यही हो के अरे, अब तात्तिए पर सरकार तात्तिएर ल यस्तो छ सुकुम्बासी छ भनेर तात्तिएर उहाँले दिनुहुन्छ भने अब गराउनु पऱ्यो क्या, अब नगराउने आफै तात्तिनु पऱ्यो।
कतिवटा छन्? 1 2 3 4 5 6 7 8 9 10 11 12 13। 13वटा छन्।
अब गर्नु कहीँ हुन्छ कि तमासा पनि
अनि रातिमा बाघ भालु कहिले काहीँ त्यस्तो केही डराउने त्यस्तो हुन्छ?
दिन्न हजुर, दिन केही केहीको त वनपाताको यसो उसो यहाँ अहिलेसम्म यत्रो भई बसेको, अहिलेसम्म छेसरेका पारेको अहिलेसम्म
थाहा छैन, बानी लाग्यो है।
बानी लाग्यो। अन्त केही सुन्दैन अब।
अनि बच्चाहरू डराउनु? तपाईँहरूसँग दुई भाना दुईटी नानी मात्रै बस्छन् अहिले?
यहाँ त हामी तिनजना मात्रै हो। अब त फेरि स्कुल पढ्न जाँदै अब चारजना मात्रै हुन्छन्।
अरू चाहिँ आफ्नो आफ्नो काम गर्छन्?
अब त आफ्नो आफ्नो बस्छन्। त्यही कस्तो भयो बाबालाई बिमार लाग्यो कि भन्ने बेला यसो हेर्न आउँछन्, त्यहाँदेखि आउँछन् एकैछिन हेर्छन्, बाबा भन्छन्, त्यहाँदेखि दुगुर्छन्।
अनि वरिपरि पुरै खुल्ला छ, पानी पर्दाखेरि तपाईँ सुतेको ठाउँमा पानी जान्छ होला, के हुन्छ रातिमा?
के हो नि अब के नि आधी हर भिज्छ, आधी हर भिज्दैन। अब त्यही त अनि रातभरि बस्छौँ, पानी अब उताबाट आउँछ कि यताबाट आउँछ कि भने अब पानी काट्नु त्यही तिरपाल फाट्यो, तिरपाल उडेर अब आधी हर
यसको चलो यो, यसको यो, यसको यसको चलो,
पानी आएपछि सुत्नुहुन्न तपाईँ?
सुत्दैनौँ। अब के गर्नु, यस्तै छ है।
यसको चलो यो, यसको चलो यो,
अब नयाँ घर बनाउन लागि तपाईँसँग पैसा पनि छैन अहिले,
यसको चलो यो, यसको चलो यो।
नयाँ घर बनाउने पैसा पनि छैन, अब खाने खर्च छैन भने घर कसरी बनाउनु, कसरी बनाउने हो?
खाने खर्च हुँदैन, भोको भोकै पनि बस्नुहुन्छ। कति छाकसम्म भोकै बस्नु भएको छ?
म धेरै भयो यहाँ भोकै बस्न आएको त, अहिले 6 पुगेर 7 आउला म यो भोकै बस्न लागेको, कमाएर उ गरेको उसले पताउन्नन्।
के हो र? नर नर नर, सुत त्यही।
यस्तो छ यो पछि अब हामी भन्दा नि होला तिर्ला यसले लैजाला खाना दिउँ भन्ने कसैले भन्ने भने यस्तै दुःख पाउने छु। अब के गर्नु अब आदि
अनि बच्चा बच्चीहरूलाई पढाउनको लागि खर्चहरू अब ड्रेसहरू लाग्छ, कापी किताबहरू के गरेर गर्नुहुन्छ?
लाग्दैन, सरकारले त दिएछ।
लाग्दैन? त्यहाँ मिलाइदिनु भएको छ?
हजुर, अब त्यही हामीले त्यही कापी र त्यही कलम पुऱ्याइदिने घरकाले, त्यति हो।
ए
अब केही गर्नु पर्दैन। किताब उयो सरकारले त दिएछ, ड्रेस उयो सरकारले त मिलाइदिएछ, त्यति हामीले त्यही कापी कलम यति पुऱ्याइदिने हो नानी, अब केही गर्नु पर्दैन।
कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 41 को भएँ।
बल्ल 41।
हजुर।
ए
मम्मी कति बस्छ?
के काम गर्नुहुन्छ तपाईँले?
अब काम गर्ने के हो, त्यही फाटीफुट्टी हो, सधैँभरि काम पाइन्न के
सधैँभरि पनि काम पाइँदैन। काम गर्दाखेरि ल्याएर खाने हो, नै भने काम नहुँदाखेरि
त्यत्तिकै हो। अब कम्मर कसेर बस्ने। उसले बुढीले मेरो मुखा हेर्छ, बुढाले फेरि बुढी मुखा हेर्ने, के खाने भन्ने
जस्तै जुन पानी आएन भने त काम गर्न जानुहुन्छ, अहिले पानी आयो भने त काम पनि हुँदैन।
हुँदैन। अब के गर्ने, अब जबरजस्ती पानी पानी रुत्न पनि सकिन्न। अब बिमार भयो भने कसले हेर्ने, अब के गर्ने?
अनि दुख बिमार हुँदा के गर्नुहुन्छ त?
अब कसै ऋण काढौँ भने कसै पताउन्न। ले त्यहाँदेखि झारपात खोजेर ले जडीबुटीले थिच बनाए, यसैले के के ल्याएर बनाइदिन्छ र खाना दिन्छ, त्यहाँदेखि त्यही खान्छ। जहाँ गाउँतिर कहीँ जा त कहीँ फाँकमुठी दिन्छन् कि जा त काम गर्दैन भनेर कसैले नै हेर्दैनन्।
यो दुखो
हजुर, कोही काम प्यारो रहेछ, मान्छे प्यारो केही पनि हुन्छ। हजुर,
छिमेकीले अब जुन अब मिठो मसिनो पाक्दाखेरि लगेर खाया भन्ने कहिले पनि हुँदैन।
केही पनि हुँदैन।
चाडपर्व आउँदा के गर्नुहुन्छ? जुन अब दसैँमा त सबै घरमा मासु पाक्छ, रमाइलो
अब के गर्ने,
नानु नबोल न छोरी, एकैछिन नबोल।
हुन्छ,
अब के गर्ने, अब रुने हो बसेर। अब
सबै घरमा मासु पाकेको हुन्छ, रमाइलो हुन्छ,
चाडपर्वहरूमा पनि यस्तै नर्मल हुन्छ कि केही अलि मिठो खानुहुन्छ?
केही हुन्न। अब सबै कहाँ चाडबाड आउँछ, अब यहाँ त बुढी अब कहाँ त्यतिर आउँछ। अब धनी त हाँसेर खुसी छ, गरिब रोएर बसेछ भन्ने हुन्छ। के गर्नु त्यस्तै छ।
रुँदै बस्नुहुन्छ, दुःख लाग्छ है।
दुःख लाग्छ, त्यो कुरा गर्न पनि रुने मन लाग्छ।
आफूसँगका साथीहरू राम्रोसँग बसेका छन्, खुसी छन्, छोराछोरी पढाएका छन्, आफू
आफू यस्तै छ
न खान छ, न राम्रोसँग बस्न छ, छोराछोरी भएका छोराछोरी पनि अन्त काममा गोठालो बसेका छन्, दुःख लाग्छ।
न सुत्न छ,
दुःख नमान्नुहोस्, नरुनुहोस्, अब के गर्ने, त्यस्तै हो जिन्दगी। अब कसैलाई कस्तो कसैलाई कस्तो।
भित्र गयो।
यस्तै रहेछ झोले जिन्दगी। ठिकै रहेछ।
अब भर्खरै अर्को घर बनाऊँ भने पनि तपाईँसँग क्यास पैसा छैन। अब कसैले सहयोग गर्नुभयो भने पैसा लिनुहुन्छ तपाईँले?
सबैले सहयोग गऱ्यो भने मलाई चाहिँ ल्याउँछन्। अब यहाँ खाना पऱ्यो यता तेरो घर बनाइदिए हामीलाई के खाना दिन्छन् भने उनीहरूले चाहिँ थर्काउँछन्।
अब तपाईँलाई भर्खर खाना पनि पैसा छैन, घर बनाउनु तपाईँले अब सपना मात्रै हुन्छ, किनकि अब खानै धौधौ भइरहेको छ तपाईँलाई अहिले।
सब हजुर
घरको त अब घर त कहिले थाहै छैन।
थाहै छैन
यदि छोराले पैसा कमाएर ल्याएन भने त घर बनाउने सपना सपना मात्रै हुने भयो।
मुनि भयो। अब हेरेपछि सरकारले हेर्नुहुन्छ कि भन्ने विचार छ कि अब के गर्नुहुन्छ अब
दिदी, तपाईँको नाम चाहिँ?
मेरो सीता
सीता विक परियार।
परिवार
परियार।
अनि कहिले बिहे गर्नुभयो तपाईँ? कति वर्षको हुँदा बिहे गर्नुभयो?
खै कति वर्ष बिहे गरेको खै
कति वर्षको उमेरमा बिहा गर्नुभएको
थाहा छैन,
त अब थाहा छैन।
थाहा छैन। तपाईँ कति वर्षको हुँदा भनेको?
थाहा छैन अरे के छ।
आमालाई थाहा छ।
लभ म्यारेज बिहा गर्नुभयो कि मागेर बिहा गर्नुभयो? भागेर बिहा गर्नुभयो कि मागेर बिहा गर्नुभयो?
भागेर बिहा गरियो होला कर।
ए
भागेर बिहा गर्नुभयो।
हजुर।
के नाम रे तिम्रो? बिर्सेँ मैले।
करिश्मा
करिश्मा। अनि कति टाइम लाग्छ यहाँबाट स्कुलमा जान? तिम्रो स्कुलमा जान कति टाइम लाग्छ यहाँबाट?
चाँडै गइन्छ।
चाँडै गइन्छ? धौ हुन्छ कि नै जाँदा? हुँदैन? खै त तिम्रो कापी किताबहरू कहाँ छ त? खै तिम्रो झोला देखाउ त।
दाइ हुन्छ, अब हामी जुन तपाईँको घरमा चाहिँ अब घर पनि छैन, भए घर भत्कियो, छोराछोरी भएको पनि
हजुर
मम्मी राखम
अन्त गोठालो बसेका छन्।
राख।
हजुर
पर्ख।
अनि तपाईँलाई जुन राति सुत्दा पनि अब यस्तो जुन राम्रो घर पनि छैन, पानी आए पनि भिजाउँछ, खानेकुरा केही पनि छैन भन्ने सुनियो, हामी आइयो।
मेरो
तपाईँलाई हामीबाट हुने सहयोग पनि गर्छौँ र यदि यो भिडियो हेरिसकेपछि देश विदेशबाट
त्यही राखिदिएछु उतै
हजुर
तपाईँलाई केही सहयोग आयो भने हामी फेरि लिएर आउनेछौँ।
हजुर
हुन्छ, आफ्नो केयर गर्नुहोस्, बच्चा बच्चीको केयर गर्नुहोस्। अहिले हामी जान्छौँ है।
हस्।
हस्, हुन्छ।
यो नानुको लागि अब हामी केही एउटा जोडी कपडा किनिदिन खोजेका थियौँ होइन। यता आऊ सानो, यता आऊ।
अन्त
अहिले हामी माथि जान भ्याइएन, रात पऱ्यो होइन, त्यही भएर म हजुरलाई त्यो अलिकति केही त्यो कपडा किन्ने पैसा दिन्छु।
हजुर
त्यो चाहिँ नानुको कपडा चाहिँ किनिदिनु होला है, भोलि पर्सि जहिले भए पनि।
हजुर हजुर
उहाँ बुवालाई पनि फोन गरेर सोध्छु मैले, अन्त नमास्दिनु होला है।
हस्
ल यसो एकचोटि कपडा किनिदिनु होला नानुलाई।
हजुर हजुर।
तपाईँलाई अलिकति चामल निकाल्दैछौँ हामीले, नानीलाई थोरै केही खानेकुराहरू किन्दैछौँ।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।